Genius Voice.
सरकारले दलित समुदाय र ऐतिहासिक रूपमा बहिष्करणमा परेका समुदायप्रति राज्यको तर्फबाट माफी माग्ने कार्यक्रम ल्याइरहँदा आदिवासी जनजाति अगुवा तथा प्रतिनिधि सभाका सांसदले बहिष्करणमा परेका आदिवासीहरूसँग पनि क्षमा याचना गरी सुधारात्मक कार्यक्रम ल्याउनु पर्ने सुझाव दिएका छन्। प्रतिनिधि सभाका सदस्य परशुराम तामाङले आदिवासी जनजाति विशेष गरी तामाङ लगायत मासिन्या मतवालीका रूपमा वर्गीकरण गरी लामो समयदेखि बहिष्करणमा पारिएकाले यो समुदायसँग क्षमा माग्नुपर्ने विचार राख्नु भएको छ। उहाँले सदनमा यो विषय उठान गर्ने बताउनुभयो। उहाँले सदनमा आदिवासी समुदायका हक अधिकारका सवालमा निरन्तर आवाज उठ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जुन नीति र कार्यक्रम लिएर आउँछ त्यो नेपाली जनता र नेपालको हितमा रह्यो भने हामी त्यसको समर्थन गर्छौँ र त्यो यदि नेपाल र नेपाली जनताको हित विपरीत छ र आजसम्म नेपालको लोकतान्त्रिक आन्दोलनले प्राप्त गरेको उपलब्धिहरूलाई सकारात्मक र त्यसलाई अझ बढाउने दृष्टिकोणले प्रगतिशील ढङ्गले रूपान्तरण गर्ने दृष्टिकोणले आयो भने हामी समर्थन गर्छौँ। तर आजसम्म नेपाली जनताले बगाएका क्रान्ति होइन, तपाईँ गरेको क्रान्ति र बगायतको र जुन एउटा रगत पसिनाको मूल्य छ त्यसको अवमूल्यन हुने ठाउँतिर लाग्यो भने हामी निश्चित रूपमा एउटा सङ्घर्षको रूपमा चाहिँ हामीले यसलाई आन्दोलनको रूपमा नै लिएर जानेछौँ। सबभन्दा पहिला आज एउटा उहाँहरूले नयाँ कुरा गर्नुभएको छ अथवा राम्रो कुरा भएको छ, त्यो के हो भन्दाखेरि चाहिँ दलितहरू जो चाहिँ ऐतिहासिक रूपमा उत्तीर्ण परेको थिए त्यसलाई राज्यले चाहिँ एक्नोलेज गर्नुपर्छ र क्षमा माग्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो सकारात्मक कुरा हो। तर मेरो अर्को प्रश्न के छ भन्दाखेरि नेपाली जनता, खास गरिकन आदिवासी जनता जसको भाषा, धर्म, संस्कृति खोसियो, भूगोल खोसियो, राज्य खोसियो र तामाङ लगायतका कतिपय समुदाय त मासिने मतवालीको रूपमा जसलाई मार्न सकिने र दास पनि बनाउन सकिने अवस्थामा राखिएको थियो, त्यसप्रति चाहिँ उहाँहरूले कुनै पनि के अरे दुःख मनाउ गर्नुभएको छैन अथवा क्षमा याचना गर्नु भएको छैन। मेरो ध्यान आकर्षण भएको छ। म संसदमा यो कुरा उठाउँछु।
रासोपाका सभापति रवि लामिछानेले संसदको रोस्टममा उभिएर दलित समुदायप्रति क्षमा याचना गर्नुभएको हो। साथै यस्ता समुदायहरूको अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहने बताउनुभयो।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य प्रेम बहादुर बयकले आदिवासी जनजाति तथा अपाङ्गता भएका व्यक्तिहरूका मुद्दामा सशक्त रूपमा आवाज उठाउने बताउनुभयो। आफू अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गर्दै सदनमा आएको उल्लेख गर्दै उहाँले अझै पनि राज्यका संरचनाहरू पूर्ण रूपमा अपाङ्ग मैत्री नभएको गुनासो गर्नुभयो।
हो, म सबै प्रकारका अपाङ्गता भएका नागरिकहरूलाई मूल प्रवाहमा ल्याउन तपाईँले देखिराख्नु भएको छ। यही संसद भवनमा म एउटा प्रतिनिधि सभाको सदस्यलाई पनि कति अप्ठ्यारो छ है, यहाँ माथि जान, सहजता हुन, अपाङ्गता भएका नागरिकहरूलाई मूल प्रवाहमा ल्याउन कति जटिलता छ भन्ने कुरा प्रतिनिधि सभाको सदस्य संसद भवनमा आउँदा यो सिंहदरबारभित्र छिर्दा कति कठिनाइ बेहोर्नुपर्छ। मैले हाम्रो सचिवालयको सचिवज्यूसँग पनि मैले अहिले परामर्श गरेँ। यहाँ सहजता हुनुपर्छ। अपाङ्गता भएका नागरिकहरू समाजमा निकै पछाडि परेका छन्, अप्ठ्यारो बेहोरेका छन्, सहयोगी सामग्री पाउन सक्नु भएको छैन, उहाँहरूले शिक्षामा उहाँहरूको पहुँच छैन, रोजगारीमा पहुँच छैन। त्यसैले उहाँहरू अपाङ्गता क्षेत्रलाई विशेष गरी मैले जोड दिनेछु। त्यसै गरिकन शहीद परिवार, बेपत्ता योद्धा र घाइते अपाङ्ग योद्धाहरूको विषयमा पनि मैले संसदमा यो बहसमा सबै समितिहरूमा मैले आफ्नो आवाज बुलन्द गर्छु।
अन्य सांसदहरूले पनि संसदको पहिलो बैठकको अनुभव साझा गर्दै देश र जनताको हितमा समर्पित भएर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
म
मलाई विवाद आयो भन्ने लाग्दैन।
पार्टी महासचिवको पुतला दहन चाहिँ
होइन, त्यो त्यसबारे मलाई त्यस्तो जानकारी छैन। मलाई के भने लोकतन्त्र विधि प्रक्रियाद्वारा हामी दलको नेता सर्वसम्मत ढङ्गले निर्वाचित गरेको।
अब मूलभूत रूपमा त्यसका लागि हामीले एउटा समिति पनि गठन गरेका छौँ र त्यो समितिले विभिन्न पक्षहरूसँग संवाद र छलफल गरेर चाहिँ प्रक्रिया अगाडि बढाउनका लागि भूमिका खेल्छ र केही राजनैतिक दलहरू जसले चाहिँ आज संसदमा पहिलोपटक सम्बोधन गर्नुभयो, मूलभूत रूपमा संविधान संशोधनका केही विषयहरूमा जसमा चाहिँ उहाँहरूको पनि सहमति छ, ती विषयहरूमा चाहिँ केही हामी चाहिँ दुईटा दल बिचमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको विचारसँग मिल्ने भएको अवस्थामा अथवा ती विषयहरूमा चाहिँ आफ्नो विचार मिलेको खण्डमा चाहिँ हामी सहयोग गर्छौँ भन्ने कुराहरू चाहिँ वचनबद्धता दिनुभएको छ र मूलभूत रूपमा त्यसमा चाहिँ सङ्ख्यात्मक रूपमा हामीलाई समस्या नहोला आजको।
सबैसँग मिलेर जानु पर्यो नि। जनताको त सबैजना प्रतिनिधित्व गरेर यहाँनिर आउनु भएको छ भनेपछि सारा नेपाल नै त अहिले त हाम्रो हो नि त, नेपाल सरकारको हो नि त। त्यही भएर सम्मानजनक रूपले हेरेर अगाडि बढ्छु।
Indigenous Voice.